आज एउटा गजबको खबर छ है। अस्ट्रेलियामा विश्वविद्यालयको डिग्री बिना नै वर्षको लाखौँ डलर कमाउन सक्ने कामहरूको लिस्ट सार्वजनिक भएको छ। यो चाहिँ हामीले तयार गरेको लिस्ट होइन। अस्ट्रेलियाको ट्याक्सेसन अफिस ATO भन्नेले हालै मात्र एउटा लिस्ट सार्वजनिक गरेको छ, जुन जागिरहरूको लिस्ट छ। त्यसमा म तपाईँलाई आज 5वटा त्यस्ता कामहरू भन्नेछु जसमा काम गर्दाखेरि तपाईँलाई विश्वविद्यालयको डिग्री चाहिँदैन, केवल डिप्लोमा, सर्टिफिकेट 4 अनि टेफ पढेर पनि यो कामहरू गर्न सकिन्छ। अब यी कामहरू के के हुन् भनेर तपाईँलाई भन्नुभन्दा अगाडि अस्ट्रेलियामा सामान्यत एउटा व्यक्तिले औसतमा 74-75 हजार डलर कमाउँछ, तर मैले अब भन्न गएको यो कामहरू भने 1 लाख डलरभन्दा माथि छ, 1.5 लाखसम्म पनि छ। ती कामहरू एक एक गरेर भन्नेछु, के पढ्नुपर्छ त्यो पनि म तपाईँलाई भन्नेछु। अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई सेयर गरिदिनु होला। सबैभन्दा पहिलो छ एयर ट्राफिक कन्ट्रोलर। विमानस्थलमा जहाजहरू अवतरण गर्छ, उड्छ, त्यसलाई कन्ट्रोल गर्ने काम हो यो। यो काम गर्दा अस्ट्रेलियामा एकजना व्यक्तिले 1,54,000 डलरसम्म आम्दानी गर्ने गरेको देखिएको छ र यो हुनका लागि विश्वविद्यालयको डिग्री चाहिँदैन, केवल Diploma of Aviation Air Traffic Control भन्ने कोर्स गर्नुपर्छ। 12-14 महिनाको हुन्छ। यो गरेपछि यो कामका लागि तपाईँ योग्य हुन सक्नुहुन्छ। दोस्रोमा छ पाइलट, विमान चलाउने पाइलटहरू, र यो पाइलट हुनका लागि पनि विश्वविद्यालयको डिग्री चाहिँदैन र पाइलटहरूले अस्ट्रेलियामा 1,43,000 डलरभन्दा बढी आम्दानी गरिरहेका छन्। पाइलट बन्नका लागि तपाईँले कमर्सियल पाइलट लाइसेन्स भन्ने गर्नुपर्छ डिप्लोमा अफ एभिएसनको। त्यसै गरी छ अर्को ट्रेन ड्राइभर, रेल चलाउने ड्राइभर। यो रेल चलाउने ड्राइभरले चाहिँ वर्षको 1,32,000 डलर जति कमाउँदो रहेछ र यो रेलको ड्राइभर बन्न पनि त्यति गाह्रो छैन, सर्टिफिकेट 4 गर्नुपर्छ र ठुला ठुला रेलवे कम्पनी छ सिडनीमा, मेलबर्नमा, ब्रिस्बेनमा, ती रेलवे कम्पनीमा गएर पनि तपाईँले तालिम लिन सक्नुहुन्छ, त्यसपछि रेलको ड्राइभर बन्न सक्नुहुन्छ। र अर्को छ रेल सम्बन्धी नै छ, जुन रेलहरूलाई सिग्नलिङ गर्ने काम हुन्छ, रेल सिग्नल अपरेटर्स भन्ने। यो अपरेटर्सको पनि 1,24,000 डलर जति आम्दानी हुँदो रहेछ वर्षमा र यो हुन पनि त्यति गाह्रो छैन, Certificate 4 in Railway Network भन्ने पढ्नुपर्छ। र अर्को छ थुप्रै नेपालीहरू अहिले बनिरहेको रियल इस्टेट एजेन्ट, घर जग्गाको कारोबार गर्ने एजेन्टहरू पनि बन्नुभयो भने वर्षको 1,12,000 डलर जति आम्दानी गरिरहेको भनेर ATOले भनेको छ। र यो रियल इस्टेट एजेन्ट बन्नको लागि पनि युनिभर्सिटीको डिग्री चाहिँदैन, Certificate 4 in Real Estate Practice भन्ने गर्नुपर्छ। त्यो कोर्स गरिसकेपछि यो रियल इस्टेट एजेन्ट बन्न सक्नुहुन्छ। अब तपाईँलाई कुन चाहिँ जागिर खान मन लाग्यो त अस्ट्रेलियामा, कुन चाहिँ ठिक लाग्यो कमेन्टमा लेखिदिनु होला। र खास गरी यो चाहिँ विद्यार्थी भएर आएकाहरू त आफ्नो कोर्स गरिरहेकै हुन्छ, पढ्नु परिहाल्यो। खास गरी यो चाहिँ डिपेन्डेन्टमा आएका मानिसहरूले यो कोर्सहरू गरेर लाखौँ डलर कमाउन सक्नुहुन्छ, भविष्य सुरक्षित गर्न सक्नुहुन्छ। त्यसैले यतातिर पनि ख्याल गर्नुहोला है। काम पाएन काम पाएन भनेर मात्रै टाउकोमा यसो हात लगाएर नबस्नुहोला।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।